So hello everyone, welcome back again. आज पानी पर्दैछ है बिहान बिहान, अझ अलिकति पानी रोकेको अवस्था है, नत्र त कस्तो ठुलो पानी परिरहेको थियो बिहानभरि। अहिले 7 बजेर 53 मिनट टक्कै गएको छ। आज ढिलो निस्केँ है। अब इनड्राइभको टिप उठिसकेको छ है त, 500 समथिङको टिप छ। यहाँबाट बानेश्वरतिर जाने टिप उठिसकेको छ, म लिनको लागि जाँदैछु। र आज पानी परेको समयमा इनड्राइभमा चाहिँ अलिक धेरै टिप आउने गर्छ है, कम्फर्ट यताउतामा। अनि त्यसपछि चाहिँ अब टक्कले उठाएर हिँडिहालेको अवस्था छ एउटा। अनि आज बिहानदेखि बेलुकासम्म कति हजार कमाउने रहेछ आज टोटल्ली तपाईँहरूलाई काउन्ट गरेर देखाइदिनेछ है त, सर्लक्कै लाएर है त। अब मान्छे यहाँ अगाडि न्यू कोलोनीको गेटमै हुनुहुन्छ है, सायद उहाँ नै हुनुहुन्छ होला है त। ल फाइनली यहाँ ठ्याक्कै यो एपेक्स कलेजको अगाडि ल्याएर छोडिसकेँ है। 514 रुपियाँको टिप थियो है। होइन हौ जाँठा, के भएको हौ? मासतिर बुढीनीलकण्ठतिर त पानी परेर चिसो भइरहेको थियो, यहाँतिर त पानी थोप्पै झरेको छैन त हौ। अजिब अजिबको है यो पानी पनि के भएको, ठाउँ हेरी हेरी पर्छ हौ। हेत्तेरिका, गाह्रो छ जिन्दगानी, गाह्रो छ। यसो साइड लगाइदिउँ है, अनि टक्क यहाँतिर बसौँ। अन्त डबल गाडी भएको ठाउँमा त राख्नुहुन्न। थाहा छ तपाईँहरूलाई भ्लग हेर्नलाई मजा आइरहेको छैन है, तपाईँहरूलाई भ्लग हेर्नको लागि मजा आइरहेको छैन, इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुराहरू ल्याउनु पर्ने भयो है। यस्तै छ, साह्रै दुःख लाग्दो कुरो हो यार। हेत्तेरिका, अर्को सेकेन्ड राइड लाग्यो है। सेकेन्ड राइड चाहिँ अब साह्रै टाढाको लाग्यो हौ, साह्रै टाढाको लाग्यो यार। थैत जिन्दगी, काठमाडौँभित्रै बसेर टक्कले टिप गरौँला भनेको त यी जाँठा। अब फेरि अब लाग्नु पर्यो उता धुलिखेलतर्फ है। धुलिखेल हस्पिटलको टिप लागिसक्यो यहाँ त। ल शङ्खमूलबाट धेरैको छैन हौ साथी हो, साह्रै घाटो लाग्दो टिप यार। अब बाटो भने अब त्यस्तै छ, के गर्नु। अब टिप उठिसक्यो, लोकेसनमा आउनु न है भाइ, म क्यान्सल गर्दिनँ भनिसक्यो, अब के भन्ने अब है, गाह्रो छ है त। ल अब जे होस् जसो होस् अब पुगेर आइन्छ है, अब पुर्याउनै पर्यो, पुगेर पनि आइन्छ है। अब कति काठमाडौँभित्र मात्रै घुम्नु त, आज अब धुलिखेल पनि घुमेर आइदिउँ न है। तर उता पुगेपछि के दुःख लाग्छ भने हतपतै टिपै लाग्दैन कि, त्यही टेन्सन लाग्छ यार। काठमाडौँ फर्किने टक्कले टिप लाग्यो होइन, स्वाद लाग्थ्यो भनेको काम गर्नलाई पनि यार लाग्दैन, के गर्नु, यस्तै छ है त। है अहिले भनेको समय 10 बजेर 46 मिनट गएको छ है त, 10 बजेर 46 मिनट गएको छ। अब लाग्यो है त, म यहाँतिर ल्याएर छोडिसकेँ टक्क लाएर। अब यो उकालो चढौँ है, अनि यसो माथि डाँडातिर यसो बसिदिउँ है। अनि एक दुईवटा टिप आयो भने उठाएर हिँडिहाल्नुपर्छ है, यहाँतिर बसेर काम छैन, जतिको टिप आउँछ त्यतिको उठाएर चाहिँ हिँडिहाल्नुपर्छ है त। हस्पिटल चाहिँ यहाँ जे होस् इन्भाइरोमेन्ट चाहिँ दामी छ कि है बस्नलाई, तर एक्सपेन्सिभ छ नि त, एकदमै महँगो छ नि त हस्पिटल पनि, छन पनि खत्रै महँगो छ नि, खत्रै महँगो छ, बस्नै सकिन्न। ल उकालो आउँदा आउँदै टिप पनि उठ्यो हौ साथी हो, टिप पनि उठ्यो है। यो पनि धेरै टाढा जाने टिप छ है त। यो चाहिँ कहाँ जाने भनेदेखि जानुपर्ने चाहिँ गङ्गोबुतिर जानुपर्ने छ है त। अब प्राइस त त्यस्तै भनौँ है, मैले चाहिँ लोमै उठाएँ। र सबसे एउटा कुरो यहाँतिर चेकिङमा पर्नु भएन है, म चेकिङमा पऱ्यो भने खतरा चिट काटिदिन्छ, किनकि मैले चाहिँ बिहान के भन्छ यो पर्मिटै नकाटिकन आएँ कि है, पर्मिटै नकाटिकन सरासर आएँ। यसो अब चेकिङतिर पऱ्यो भने चाहिँ खतरा हो, चेकिङमा नपरोस् भन्ने चाहिँ मेरो चाहना हो है त। ल चेकिङमा परेन भने त, किनकि झुकेर चेकिङमा बसिरहेको हुन्छ कि यहाँ मासतिर, त्यही भएर गाह्रो छ है त। ल अब लागेँ म। बस पार्कभित्र आइपुग्यो है त, बनेपाबाट बस पार्क आइपुग्यो है। ट्याक्कै 1 घन्टा लागेछ भनौँ न, 1 घन्टा समय लाग्यो। अनि अब यसो मासतिर बसौँ है त। अब चिसो पानीहरू खानु पर्यो, पानीहरू सक्यो है, पानीहरू लिनु पर्यो टक्कले है। यो थियो अब त्यस्तै 1 घन्टा लाग्यो भनौँ न बनेपाबाट आउँदा। अब बाटो त्यस्तै हो, है। एकजना मात्रै हुनुहुँदो रहेछ अनि उहाँको सामान पनि रहेछ है, सामान पनि रहेछ। एकदमै गफ गर्दै आयौँ, जे होस् नन स्टप गफ गर्दै आएको, यहाँ बस पार्क आएको थाहा नै भएन साथी हो है। लङ ट्राभल गर्दाखेरि चाहिँ यसरी गफ गर्ने मान्छेहरू हुनुपर्छ, एकदम बवाल रमाइलो हुन्छ कि है, एकदमै मस्त हुन्छ। सो है त ल, अब नेक्स्ट राइडतर्फ लाग्छु है त म। 650 रुपियाँको टिप ल्याएर चाहिँ यहाँ कुमारीपाटी आइपुगेँ है। कम्फर्टमा मस्तले चिल पाराले एसी चलाएर हिँडिरहेको छु। अहिले भने 1 बजेर 54 मिनट गएको छ है त, 1 बजेर 54 मिनट गएको छ। अनि टक्कले अगाडि बढ्दैछु। आज क्यास त्यति साह्रो हुन्न जस्तो लाग्यो हौ, सबै अनलाइनै भइरहेछ आजको पैसाहरू जति सबै है, पैसाहरू जति सबै अनलाइनै भइरहेछ। ठिक छ, अब के कति हुँदो रहेछ काउन्ट गरेर होइन टक्कले भरे तपाईँहरूलाई सो गरौँला है त। अहिले म यसो पाटन हस्पिटलतिर यसो दौडिँदैछु है त। खतरा पानी परिरहेछ हौ यतातिर, खतरै पानी परिरहेछ है साथी हो, डेन्जरै पानी परिरहेको रहेछ। माथि गङ्गालाल हस्पिटलमा छोडिसकेँ मैले, 525 रुपियाँको टिप थियो है, धेरैको थिएन त्यो चाहिँ। अनि त्यो सकेर पनि मैले यता चाबैल यो चुचेपाटी बस पार्कतिर जाँदैछु है त, चुचेपाटी बस पार्कमा जाँदैछु, किनकि माथि गाउँबाट दिदी आउनु भएको थियो नि, अनि उहाँलाई लगेर चाहिँ म रुममा छोडिदिनु पऱ्यो, अनि त्यसपछि फेरि निस्केर हिँडिहाल्नु पऱ्यो है त। अहिले भनेको समय ठ्याक्कै 3 बजे है, 15 बजे ठ्याक्कै 3 बजे है समय भनेको चाहिँ। मस्तले चिसो चिसो पानी परिरहेछ है। ल फाइनली मैले चाहिँ त्यहाँ तल बस पार्कबाट ल्याएर छोडिसकेँ उहाँलाई है, दिदीलाई ल्याएर चाहिँ छोडिसकेँ। अनि त्यहाँबाट चाहिँ अर्को टिप उठाइसकेको छु है त मैले। यहाँ तलबाट चाहिँ उता के भन्छ यो चन्द्रगिरी, यो के भन्छ चुनदेवी मन्दिर जानुपर्ने है त। यो किर्तिपुर, I think Kirtipur पर्छ कि चन्द्रगिरी पर्छ है कुन, यो सतुङ्गलबाट भित्र हो थोरै है, हुन चाहिँ सतुङ्गल रे सरी यो नैकापबाट चाहिँ भित्र हो थोरै है। लिनको लागि जाँदैछु। अब के कतिको रहेछ तपाईँलाई राइड फिनिस भएपछि भन्नेछु है। ल 625को टिप ल्याएर छोडिसकेँ है यहाँ मैले। 625 रुपियाँको टिप थियो। यो चाहिँ अहिले दह चोक, सृजना चोक भन्छ कि त्यस्तै भन्छ कि अरे, सृजना चोक भन्छ कि अरे यो चोकलाई। अब यहाँबाट अर्को टिप पनि लागिसकेको छ है त। उहाँ परबाट अर्को टिप चाहिँ उता भैँसेपाटीभन्दा मासतिर जानु छ है त, भैँसेपाटीभन्दा मासतिर जानु छ। त्यो पनि 610 त्यस्तै लाग्थ्यो, 610 रुपियाँको टिप जस्तो लाग्दै थियो है। यो पनि उठाएर दौडिहाल्नु पऱ्यो है त। फाइनली म चाहिँ यो भैँसेपाटीभन्दा माथि के भन्छ यो ठाउँलाई, छम्पी भन्दो रहेछ है, छम्पी भन्ने ठाउँतिर छु, छम्पी भन्ने ठाउँतिर छु। यहाँ चाहिँ 610 रुपियाँको टिप छोड्यो, उता दह चोकबाट ल्याएर छोडेको है। बुढाहरू साह्रै चिल मान्छे हुनुहुँदो रहेछ हो। घर नगएको 3 दिन भयो, अलि यतै रोकिदेऊ भाइ, घरमा बुढीले मार्छ भन्छ यार। अनि किन र दाइ घरको मान्छेको त्यस्तो डर लाग्छ र भनेको, अब चाहिने काममा हिँड्या भए पो डर लाग्दैन थियो भाइ। अब 3 दिन भइसक्यो घरै नगएको, दारू खाने तास खेल्ने, अनि कहाँबाट उमा लाग्छ त भाइ। अब यी 1 केजी जति मासु बोकेको छु, त्यसपछि अब बुढीलाई फकाउनु पऱ्यो भन्छ यार बुढाहरू है। कडा यार मान्छे कडा लास्टै है। यो बाटो निकै टर्निङवाला छ कि, सानो टर्निङवाला बाटो छ, तर ठाउँ चाहिँ खत्रै छ है, खत्रै। तलको भ्यूहरू हेर्नलाई ठाउँ चाहिँ दामी छ। यहाँतिर एकछिन बसौँ, त्यसपछि यसो होइन यसो हावाहरू खाइदिउँ एकछिन, गाडीलाई पनि रेस्ट दिउँ है, त्यसपछि लाग्नु पर्ला यार। उतातिर नजाउँ यार, सबै गर्लफ्रेन्ड बोयफ्रेन्ड बसिरहेको छ अँगालो मारेर है, के जानु है त। ल हेर्दा हेर्दा 18%मा झऱ्यो यार, तट 18% झऱ्यो साथी हो है। अब म सिधै रुमतर्फै जाँदैछु, अब के गर्नु, यसै भएन उसै भएन है। र आजको इन्कम भनेको चाहिँ साथी हो है टोटली 5000, जम्मा 5000 भन्दा हानेन हो छ्या। अबे यार यो लङ रुटको ट्रिपहरू हानेर यार, धेरै हानेर म बिग्रेँ कि बिग्रिनुसम्म बिग्रेँ।